के मान्छे नि एकछिन एउटा ड्रामा मञ्चन भयो, त्यहाँबाट प्रधानमन्त्री छानियो भनेर भयो नि। त्यस्तै हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, त्यो नाटक हो, त्यो असंवैधानिक कुरा हो। संविधानले चिन्दैन, संविधानले जान्दैन। अनि पूर्व प्रधान न्यायाधीशज्यूलाई संविधानको धारा 132 1 2 यिनीहरू त अमेरिका जस्तो देश विश्व महाशक्ति 17% सम्म वृद्धि भनेका थिए र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन, परेका बेला प्रति त निस्किहाल्छ नि आफै। संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित, सरकार हस्तान्तरण गर्ने भन्ने त छँदा छँदै संवैधानिक बाटो नै मास्ने गरी असंवैधानिक बाटोबाट सरकार बन्ने शर्त के भन्दा पहिलो निर्णय संसद भङ्ग गर्ने भन्। कसरी साथीहरूमा यत्रो पलायो, चुनाव भनेको छ त्यसकारण गर्नुपर्छ। कसरी गर्न खोज्दैछ चुनाव भन्दा प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ नि के गरिराख्नु भएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन, अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भन्ने, त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो दुई दिनको लीला हो क्या, यो हो दुई दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखाएको छु, 14 वर्ष जेल पनि देखाएको छु, नेल हतकडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन, त्यो म स्पष्ट राख्न चाहन्छु। अनि पासपोर्ट रोक्का, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ, अनि जानुपर्ने बेलामा रोक्का गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोक्का गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लागेका हुन्छन्। बन्दुक किनबेच गर्न पाइन्छ जुन देशमा, त्यसको राष्ट्रपतिले जिम्मा लिन्छ कि केपी ओलीले छोड्नु पर्दैन? केपी ओलीले गोली चलेको पछि इन्क्वायरी गरेपछि थाहा पाउँछ, नचलाउनु भन्दैछ। त्यही दिन बेलुका मैले कसरी यसरी गोली चल्यो, घुँडामा नि लाग्नुपर्ने टाउकामा र छातीमा कसरी लाग्यो, किन यत्रो धेरै गोली चल्यो, किन यत्रो धेरै युवाहरू मरे, को जिम्मेवार छ? त्यसकारण क्याबिनेट राखेर तत्काल मैले छानबिन समिति न्यायाधीशको नेतृत्वमा बनाउने निर्णय गरेको छु। भोलिपल्ट त बन्नेवाला थियो त्यो। अनि केपी ओलीले छोड्नु पर्दैन? छोड्नु पर्छ भनेर के छोड्यो भने प्रधानमन्त्रीबाट राजीनामा गर्यो त, गरेन केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा। अरू के के छोड्नु पर्ने सम्बन्धित छ? नेकपा एमालेको पार्टी अध्यक्ष यो कुरासँग सम्बन्धित छ? त्यो त छैन। अरू कि साथीहरूको क्यामेराले कतै मैले गोली चलाएको क्याप्चर गरेको छ, प्रधानमन्त्रीले थाहा पनि पाउँदैन, प्रधानमन्त्री त्यस्तो गोली चलाउने आदेश दिने अधिकारी पनि होइन। पछि रिपोर्ट गर्दाखेरि थाहा पाइने हो, इन्क्वायरी गर्दा थाहा पाइने हो, सोधी खोजी गर्दा थाहा पाइने हो। मैले सोधी खोजी गरेर थाहा पाएको। अनि जिम्मेवार हुनुपर्छ भनेको छ। कुन कुन देशमा जिम्मेवार को को भएको छ? रङ्गभेदका कारणले घाँटी थिचिएर मर्दा राष्ट्रपति जिम्मेवार हुन्छ कि? एउटा विद्यालयमा चाहिँ दर्जनौँ विद्यार्थी मारिएका हुन्छन्, बन्दुक किनबेच गर्न पाइन्छ जुन देशमा, त्यसको राष्ट्रपतिले जिम्मा लिन्छ कि? अस्ति भर्खर पनि छिमेकतिरै गोली चलेको थियो प्रशस्तै, मान्छे मरेका थिए धेरै। You can't please everyone. तपाईँले पनि सबैलाई एकदम खुसी बनाउन सक्नुहुन्न, कोही कोही रिसाएको हुन्छ, कोही प्रतिस्पर्धी हुन्छ, कोही के हुन्छ, अनि त्यो को माथि पर्छ भन्न सकिँदैन। अहिले खोजिएको थियो केपी ओलीको घरमा आगो लाउन, आगो त घर।